आज कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक भएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार 3,74,015 परीक्षार्थी मध्ये 7,063 जनाले ए प्लस ल्याएका छन्। यस्तै 48,239 जनाको ग्रेड ए आएको छ। 70,001 जनाले बी प्लस र 99,537 परीक्षार्थीले बी ग्रेड ल्याएका छन्। त्यसैगरी सी प्लस ल्याउनेको संख्या 75,088 र सी ग्रेड ल्याउनेको संख्या 24,515 जना रहेको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार डी प्लस ल्याउने परीक्षार्थी 3,875 जना रहेका छन् भने डी ल्याउने परीक्षार्थी 296 जना रहेका छन्। 10,073 परीक्षार्थीले ई ग्रेड ल्याएका छन्। परीक्षामा सहभागी मध्ये 46 जना परीक्षार्थीको सम्पूर्ण विषयको परीक्षा रद्द गरिएको छ भने 4 जना परीक्षार्थीलाई आउँदो एक वर्षसम्म बोर्डको कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको बोर्डले जनाएको छ। परीक्षाको नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np, Nepal टेलिकमको वेबसाइट neb.ntc.net.np मा गएर पनि हेर्न सकिनेछ। यस्तै एसएमएसबाट पनि नतिजा हेर्न सकिनेछ। त्यसका लागि एनइबी लेखेर एक स्पेस दिई आफ्नो सिम्बल नम्बर टाइप गरी 1600मा नम्बर पठाउन सकिनेछ। यस्तै 1601 नम्बरमा फोन गरेर पनि नतिजा थाहा पाउन सकिनेछ। गएको भदौ 30 गतेदेखि असोज 8 गतेसम्म 12 कक्षाको परीक्षा भएको थियो।